हेलो एभ्रिवान, नमस्ते। होप सबैजना सन्चै हुनुहुन्छ होला। आज पनि मैले मुकबङको भिडियो लिएर आएको छु। आज चाहिँ मोमो छ, यो होममेड आटाले बनाएको, भेज आटाबाट चाहिँ बनाएको मोमो। त्यसरी कालो छ है। यो आटाबाट मैले आफूले बनाएको हो। अगाडि भिडियो पनि छ नि त मैले बनाएको है। अनि यो चाहिँ अन्डा भयो। अनि यो चाहिँ करेन्ट हो, करेन्ट डबल स्पाइसी। अनि यो चाहिँ मोमोको अचार। अनि यहाँ चाहिँ छ चिकन ससेज है, यो चाहिँ ससेज हो। अनि यो चाहिँ कोल्ड कफी हो। सेट यो ढङ्ग छैन यार। अनि यो चाहिँ कोल्ड कफी हो। यसमा चाहिँ मैले चक्लेट पनि राखेको थिएँ है, तर चक्लेट चाहिँ यस्तो भएर चाहिँ बस्दो रहेछ कि चिसो हुँदाखेरि चाहिँ नपग्लिँदो रहेछ। चक्लेट डेरी मिल्क राखेको थिएँ नि त मैले, त्यो भएर यस्तो हुँदो रहेछ। फर्स्ट मिठो छ, तर मिठो चाहिँ तर चक्लेट चाहिँ पग्लिन चाहिँ चिसो भएर कस्तो झ्याउ गर्दो रहेछ। चक्लेट सिरप हालेको भए पग्लिन्थ्यो होला है। यम्मी। होप क्यामेरा एङ्गल ठिकै होला है, म त मिलाउन पनि जान्दिनँ, तपाईँहरू हेरिदिनु होला त्यही पनि। ओके, कसरी खाउँ त? ओ, एकैचोटि त नखाने है, धेरै हुन्छ। ल गाइस, रामेनको फर्स्ट बाइट। किन त प्लास्टिक जस्तो हो। कस्तो टिस्यु साइडमा राख्न पनि बिर्सेछु हो। टमाटर अनि पोलेको लसुन, टिमुर अनि हरियो खुर्सानीको अचार है। यो चाहिँ अचार चटनी जे भने पनि।
आज चाहिँ बल्ल रामेन सकेँ। आज म सबै सक्छु। अलिकति चबाउनु लाग्यो। किन हो थाहा छैन, मैले मोमो बनाउनु जान्दिनँ होइन। भित्रको फिलिङ चाहिँ एकदमै राम्रो बनाउँछु होइन, मिठो बनाउँछु। धेरैजनाले भित्रको फिलिङ चाहिँ राम्रो हुन्छ तर बाहिरको यो बोक्रा बनाउन चाहिँ आउँदैन क्या, यो पिठो। त्यो पनि आटाको बनाउँछु म, मैदाको बनाउँदिनँ है कहिले पनि। त्यो भएर नि होला क्या, यो भित्र यस्तो फुटिसक्यो यस्तै। पछाडिपट्टि जहिले त पातलो बेल्दो रहेछ कि बाक्लो बेल्दो, खै के बेलेर हो। दामी मोमो चाहिँ भेज हो है। के के भने पछाडि क्याप्सिकम, गाजर अनि के भन्छ भन्न नि आएन, क्याबेज राखेर बनाएको थिएँ।
Momo last bite. अब बनाएको त मोमो हो, तरकारी यहाँ छ, पिठो खाइसकेँ, के भन्ने अब, आफै बनायो, अरूले बनाएको भए खोट लाउन हुन्थ्यो। आ कस्तो नमिठो बनाएको, कस्तो बनाउनु ढङ्ग नभएको भन्नुहुन्थ्यो। छ्या, सरी, धेरै भइसक्यो। ओके, आज फिनिस गर्दिनँ होला जस्तो लागिरहेको थियो, तर गरेँ। Oh, shit. Sausage. Sausage last bite. Okay guys, done. मलाई चाहिँ म सबै फिनिस गरेको छु है। मलाई फेरि गफ गर्न चाहिँ आउँदैन कि, यस्तो यो खाने बेलामा चाहिँ बोल्नै आउँदैन कि मलाई। म त साइडमा मान्छे नभएर नि होला। Okay guys, bye bye, see you in next video. यो भिडियो खासै मन त परेन होला, तर मन नपरे पनि हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। Bye bye guys, see you.